खरो विषयमा दह्रो बहस, नेपाली बहस। नेपाली रेडियो नेटवर्क, सबैको लागि सूचना।
समाचारहरू त अब कति भएका पनि आएका छन्, कति नभएका पनि आएका छन्, तर हिजो कुनै सहमति भएको छैन दुईटा अध्यक्षको बीचमा। हिजो एकहोरो सुन्ने कुरा मात्रै भयो। प्रचण्डजीले विभिन्न खालका कुराहरू प्रधानमन्त्रीबाट आएका छन्, तर कुनै त्यसबारे प्रतिक्रिया उहाँले केही पनि दिनु भएन। एउटा महत्त्वपूर्ण एजेन्डा अहिलेको कोरोनाको समस्या जुन एउटा भयङ्कर समस्याको रूपमा देखा परेछ, देशभरि जनतालाई ठुलो समस्या परेको छ, यसको सही समाधान ठिकसँग कसरी गर्ने भन्ने बारेमा छलफल गर्नुपर्नेछ, यसको समीक्षा गर्नुपर्नेछ। त्यो एउटा महत्त्वपूर्ण एजेन्डा बाँकी छ। कालोपानीबाट नेपाली सेना फिर्ता गर्नको लागि भारतसँग वार्ता गर्नुपर्छ, वार्ताको वातावरण तयार गर्नुपर्छ भनेर बैठकले भनेको थियो, निर्णय गरेको थियो। त्यो बैठक टुङ्गिएकै छैन। अब कसरी जाने नयाँ ढङ्गले भन्ने बारेमा निष्कर्ष निकाल्न सजिलो हुन्छ। बैठकका कुरा केही नसुन्ने, अरूका कुरा नसुनिकन उहाँहरूले कुनै सहमति गर्नुभयो भने पनि त्यो सहमति लागू नहुन सक्छ। देशको संविधान हामी मान्ने कि नमान्ने? देशको संविधान नमान्ने हो भने अनि हामी के गर्न खोज्दैछौँ? त्यस्तै पार्टीको संविधान, पार्टीको विधान नमान्ने हो भने हामी कता जान खोज्दैछौँ? यो गम्भीर प्रश्न उठ्छ। त्यसपछि स्थायी कमिटीको बैठक नै समस्याको समाधानको उपाय छ। त्यहाँ एजेन्डाहरू थापिरहेका छन्, त्यो एजेन्डामाथि छलफल हुनुपर्छ। त्यसपछि के गर्ने के नगर्ने भन्ने कुरो बैठकले टुङ्गो लगाउँछ। त्यहाँ हामीले आफ्नो कुरा राख्छौँ र बैठकले जे निर्णय गर्छ त्यो सर्वोपरि ठानेर सबै नेताहरूले त्यो निर्णयलाई शिरोधार्य गरेर जे निर्णय गरे पनि, जस्तो निर्णय गर्ला त्यो निर्णय गरेर त्यो विवेक पुर्याएर गर्छ। अवश्य पनि स्थायी कमिटीले विवेक पुर्याएर मुलुकको समस्यालाई देखेर ख्याल गरेर धैर्यतापूर्वक त्यसले निर्णय गर्नेछ। कुनै आवेग उत्तेजनामा निर्णय गर्दैन, त्यसले यो कुरा बुझ्नुपर्छ।
खरो विषयमा दह्रो बहस, नेपाली बहस। नेपाली रेडियो नेटवर्क, सबैको लागि सूचना।
यतिखेर हाम्रो बीचमा पार्टीका प्रभावशाली नेता युवराज गेवाली हुनुहुन्छ। युवराज गेवालीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद धन्यवाद।
कुराकानी राम्रो भएको छ, अब सहमति हुँदैछ प्रचण्ड र केपी शर्मा ओलीको बीचमा भनेर समाचारहरू बाहिर आएका छन्, कति सम्भव छ?
समाचारहरू त अब कति भएका पनि आएका छन्, कति नभएका पनि आएका छन्, तर हिजो कुनै सहमति भएको छैन दुईटा अध्यक्षको बीचमा।
हिजो के के भयो ठ्याक्कै भन्नुहोस् न त, अहिले कसरी जाने पार्टीमा देखियो विवादको समाधानका मोडलहरू त तयार भयो होला नि त। अब
हिजो एकहोरो सुन्ने कुरा मात्रै भयो। प्रचण्डजीले विभिन्न खालका कुराहरू उताबाट प्रधानमन्त्रीबाट आएका छन्, तर कुनै त्यसबारे प्रतिक्रिया उहाँले केही पनि दिनु भएन। अब केन्द्रीय स्थायी कमिटीको जुन बैठक चालु छ नि, यो अन्त्य भएको छैन। त्यो बैठकलाई चालु राख्नुपर्छ, त्यो बैठकमा सबै कुरा राख्नुपर्छ, त्यो बैठकबाटै निर्णय गर्नुपर्छ भन्ने कुरा उहाँले बताउनु भयो। बैठकै बस्नु पर्दैन त भन्ने भएन, तर कहिले बैठक बस्ने भन्ने कुरा टुङ्गो लागेको छैन। हाम्रो अघिल्लो स्थायी कमिटीको बैठकले अब स्थायी कमिटीको बैठक बस्ने मिति अर्का अध्यक्षसित सल्लाह गरेर मिति तय गर्ने जिम्मा कमरेड प्रचण्डलाई दिएको हो। र अहिले चाहिँ स्थायी कमिटीको बैठक कहिले बस्ने भन्ने बारेमा सबभन्दा पहिले टुङ्गो लगाउनु पर्ने आवश्यकता छ। र स्थायी कमिटीको बैठकले विभिन्न एजेन्डाहरू तय गरेको छ। त्यसमा एउटा महत्त्वपूर्ण एजेन्डा अहिलेको कोरोनाको समस्या जुन एउटा भयङ्कर समस्याको रूपमा देखा परेछ, देशभरि जनतालाई ठुलो समस्या परेको छ, यसको सही समाधान ठिकसँग कसरी गर्ने भन्ने बारेमा छलफल गर्नुपर्नेछ, यसको समीक्षा गर्नुपर्नेछ। त्यो एउटा महत्त्वपूर्ण एजेन्डा बाँकी छ, स्थायी कमिटीको बैठकमा गर्नुपर्ने छ।
होइन, स्थायी समितिको बैठक डाक्नको लागि प्रधानमन्त्री तयार हुनुहुन्न।
त्यो
प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले मसँग भन्नुभएको छ अहिलेको अवस्थामा अब सचिवालयको बैठक हो।
सचिवालयको बैठक त स्थायी कमिटीको बैठक त बस्ने निश्चितै छ, बस्नै पर्छ, किनकि त्यो बैठक जारी छ। जहाँसम्म सचिवालयको बैठक त उहाँहरू सल्लाह गरेर बस्ने हो, त्यो जहिले पनि बस्न सक्नुहुन्छ। तर स्थायी कमिटीको बैठक जारी छ र त्यो बैठकलाई जारी राख्नुपर्छ, त्यो बैठकबाट सबै निर्णय गर्नुपर्छ। स्थायी कमिटीको बैठकले एजेन्डा तय गरेको छ। कमरेड केपी ओली सहित उपस्थित भएको बैठकले एजेन्डा तय गरेको हो। त्यसमा सरकारको कामको समीक्षाको कुरा छ, अनि पार्टी कामको समीक्षाको कुरा छ, कोरोनाको समस्या छ, लगायतका राष्ट्र र जनताका सामु उपस्थित तमाम समस्याको बारेमा एजेन्डा तय भएको छ।
नक्साको बारेमा त्यो बैठकले सरकारलाई धन्यवाद दियो र त्यो कालोपानीबाट नेपाली सेना फिर्ता गर्नको लागि भारतसँग वार्ता गर्नुपर्छ, वार्ताको वातावरण तयार गर्नुपर्छ भनेर बैठकले भनेको थियो, निर्णय गरेको थियो र यसरी त्यो बैठक टुङ्गिएकै छैन। त्यसमा राष्ट्रका सामु, जनताको सामु उत्पन्न ज्वलन्त समस्याहरू लगायतका धेरै कुराको बारेमा बैठकमा छलफल गर्न बाँकी नै छ। त्यसो भएको हुनाले चालु स्थायी कमिटीको बैठकलाई कहिलेदेखि चलाउने त्यसबारेमा चाहिँ दुईटा अध्यक्ष बसेर सबभन्दा पहिलो नम्बर काम भनेको त्यसको मिति तय गर्नुपर्छ र स्थायी कमिटीको बैठकमा त्यहाँ सदस्यहरूले जे जे कुराहरू उठाउनुहुन्छ त्यो पहिला सुन्नु पर्यो, दुवै अध्यक्षले सुन्नु पर्यो, सचिवालयका सदस्यले सुन्नु पर्यो। सबै स्थायी कमिटीका सदस्य कुराहरू सुनिसकेपछि अब कसरी जाने नयाँ ढङ्गले भन्ने बारेमा निष्कर्ष निकाल्न सजिलो हुन्छ। बैठकका कुरा केही नसुन्ने, अरूका कुरा नसुनिकन उहाँहरूले कुनै सहमति गर्नुभयो भने पनि त्यो सहमति लागू नहुन सक्छ, स्थायी कमिटीले नमान्न सक्छ, अस्वीकार गर्न सक्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा सहमति भयो भने त्यो कार्यान्वयन नहुन सक्छ।
हजुर, त्यो किनभने दुवै अध्यक्ष केन्द्रीय कमिटीको मातहतमा हुनुहुन्छ, स्थायी कमिटीको मातहतमा हुनुहुन्छ। एउटा प्रष्ट रूपमा हामी संविधान मानेर हिँड्छौँ र पार्टीका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले हाम्रो संविधान, पार्टीभित्रको संविधान भनेको पार्टी विधान हो। त्यो पार्टी विधानमा के लेखिएको छ भने केन्द्रीय कमिटी आगामी एकताको राष्ट्रिय महाधिवेशनसम्मका लागि पार्टीको सर्वोच्च संस्था हुनेछ भनेर त्यो विधानको धारा 18 मा लेखिएको छ। यो संविधान, पार्टीको संविधानलाई पार्टीका सम्पूर्ण नेताहरूले मान्ने कि नमान्ने, सबभन्दा पहिलो नम्बर कुरा यो हो। देशको संविधान हामी मान्ने कि नमान्ने? देशको संविधान नमान्ने हो भने अनि हामी के गर्न खोज्दैछौँ? त्यस्तै पार्टीको संविधान, पार्टीको विधान नमान्ने हो भने हामी कता जान खोज्दैछौँ? यो गम्भीर प्रश्न उठ्छ त्यसपछि। त्यसो भएको हुनाले पार्टी केन्द्रीय कमिटी सर्वोच्च संस्था हो, सर्वोच्च निकाय हो, त्यसले जुन कुनै निर्णय गर्न सक्छ र पार्टी केन्द्रीय कमिटीले आफू मध्येबाट अध्यक्ष सहित पदाधिकारी, सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरोको निर्वाचन गर्ने भनेर प्रष्ट रूपमा त्यही 18 धारा 18 मा लेखेको छ। यो केन्द्रीय कमिटी, यो अहिलेका अध्यक्ष, महासचिव, यो सबै केन्द्रीय कमिटीले बनाएको हो, निर्माण गरेको विधान लेखेकै छ। हो, मैले यो किन भनेको भने सर्वोच्च संस्था जुन हो, निकाय सर्वशक्तिशाली, त्यो केन्द्रीय कमिटीको बैठक बस्न नसकेको अवस्थामा, नभ्याएको अवस्थामा स्थायी कमिटी बस्छ, सचिवालय त बसिरहन्छ, दैनिक पनि बस्न सक्छ। हो, त्यसो भएको हुनाले त्यो अहिलेको लागि केन्द्रीय कमिटी नबसेको अवस्थामा स्थायी कमिटीको बैठक जुन चलिरहेको छ त्यो बस्न पर्दैन, आवश्यक छैन भनेर भन्नु पार्टी विधानलाई नमान्नु, संविधानलाई नमान्नु र स्वेच्छाचारी तरिकाले एक्लै चल्न खोज्ने कुरा हुन्छ र त्यो आज लोकतान्त्रिक गणतन्त्रको युगमा यो कुरा सम्भव छैन, त्यो चल्दैन। संविधान नमानेको हुनाले, संवैधानिक रूपले चल्न नखोजेको हुनाले राजा हटाएको, अब फेरि अर्को राजा बनाउने त होइन होला। हो, त्यसो भएको हुनाले यसको तात्पर्य के हो भने अब जो कोही पनि विधानको मातहत रहनेछन्, संविधानको मातहत रहनेछन्, अनि त्यो नै एउटा लोकतन्त्र हुन्छ, विधिलाई मान्नेछन्। यो हामीले चाहिँ गर्नको लागि हजारौं हजारले बलिदान गरेर यो लोकतन्त्र ल्याएको हो। त्यो लोकतन्त्र पार्टीभित्र पनि लागू हुन्छ। पार्टीभित्र लोकतन्त्र लागू भएन भने देशमा पनि लोकतन्त्र लागू हुँदैन। अन्तिममा देशमा पनि लोकतन्त्र मिच्दै जाने कुरा हुन्छ, संविधान पनि मिच्दै जाने कुरा हुन्छ। तसर्थ सबभन्दा पहिले पार्टीभित्रको लोकतान्त्रिक प्रक्रियालाई लागू गर्ने कुरामा सम्पूर्ण नेताहरू प्रतिबद्ध हुनुपर्छ र सबभन्दा ठुला नेताहरू अझ बढी प्रतिबद्ध हुनुपर्छ, तब मात्रै तल तल कार्यान्वयन गर्न सकिन्छ। माथिकाले विधान नमान्ने तलकाले कसरी मान्छन्? त्यसपछि पार्टीभित्र भयानक ठुलो अराजकता उत्पन्न हुन्छ र सम्हाली नसक्ने एउटा स्थिति उत्पन्न हुन्छ। त्यसो भएर विधानलाई मानौँ सबैले।
होइन, तपाईँले विधानलाई सबैले मानौँ भनेर भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क छ नि त, सबै विवादको समाधान सचिवालयबाट खोजौँ, स्थायी समितिको बैठक रोकिसकेको छ, अब यसलाई यथावत नराखौँ, सुचारू नगरौँ, स्पष्ट रूपमा प्रधानमन्त्रीले भन्नुभएको छ।
हजुर,
त्यतातिर तपाईँहरूको ध्यान जान सक्दैन, सहमति हुन सक्दैन, सचिवालयको बैठकले सबै विवाद टुङ्गाउन सक्दैन।
अनि प्रधानमन्त्रीले उहाँहरूले के के कुरा गर्नुभएको छ त्यो त उहाँहरूले जान्ने कुरा भयो, तर मैले त विधान हेर्नु पर्यो नि, हामी त विधान हेर्नु पर्यो नि, आम कार्यकर्ताहरूले विधान हेर्नु पर्यो, विधानमा के लेखेको छ त्यो हरेकले मान्नु पर्यो। विधान मान्दैन, हामीले जे हुन्छ त्यही मानौँ भनेपछि त विधान तोडेर विधान च्यातेर फाल्ने भइहाल्यो नि। त्यसरी चल्न सक्छ आजको लोकतन्त्र? 21औं शताब्दीको युगमा हाम्रो देशमा यत्रो रगत बगाएर ल्याएको लोकतन्त्र अनि नमान्ने, पार्टीमा नमान्ने, त्यो चाहिँ एउटा गम्भीर प्रश्न उठ्छ। त्यो त बेग्लै कुरा हो। त्यो लोकतन्त्र मान्दैन भन्नु पर्यो कि लोकतन्त्र मान्ने हो भने विधान मान्नु पर्यो, विधि मान्नु पर्यो। पार्टीभित्रको लोकतन्त्र भने के? सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको बैठक बस्न नसक्दा नभ्याउँदा स्थायी कमिटी भनेकै छ, लेखेकै छ विधानमा। स्थायी कमिटीको बैठक चालु छ, जारी छ। त्यहाँ आएर स्थायी कमिटीका सदस्यहरूका विचारहरू सुन्ने, विचार सुनिसकेपछि एउटा निष्कर्षमा कसरी पुग्ने भन्ने बारेमा अब के गर्नुपर्ने हो त्यो त्यसपछि निष्कर्ष निकाल्न सकिन्छ, सबैको कुरा सुनेपछि। अरूका कुरा नसुन्ने अनि दुईजना बसेर निर्णय गर्ने त्यो सम्भव छैन। र सम्पूर्ण यो नेकपाका केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरू यो कुरामा एकदम सचेत छन्। 152 जना केन्द्रीय कमिटीका सदस्यहरूले बैठक माग बस्नुपर्छ भनेर लेखेर दिइसके विधान बमोजिम। त्यसको एक महिनाभित्र बैठक बस्नुपर्ने वैधानिक व्यवस्था छ। तर अहिले कोरोनाको समस्या भएको हुनाले ल अहिले तत्काल बस्न नसक्ने हो भने पनि त्यो बैठक बस्नुपर्छ, उपयुक्त समयमा हामी बैठक बस्नुपर्छ भनेर त्यसलाई रेस्पोन्स गर्नु पर्दैन। अनि बैठक बस्ने कुरा नमान्ने अनि दुईजना बस्ने र अनि त्यसपछि सबै यही हो निर्णय भन्ने त्यो सम्भव छैन, त्यो हुँदैन, त्यो हुनै सक्दैन।
तर महासचिव विष्णु पौडेल शङ्कर पोखरेलहरूको एउटा प्रस्ताव आइरहेछ बाहिर, तपाईँले राम्रोसँग हेर्नु भएको छ युवराज गेवालीजी।
होइन, उहाँहरू कसले कसले हेर्नुहोस्, मेरा पनि प्रस्ताव छन्, मेरा प्रस्ताव छन्। मैले 1 2 3 सारा सम्पूर्ण प्रस्ताव म पेश गर्न चाहन्छु, अरूले पेश गर्छ। प्रत्येक केन्द्रीय स्थायी कमिटीका सदस्यहरूका आफ्ना प्रस्ताव छन्। हामीले जान्दैनौँ पार्टी कसरी चलाउनु पर्ने, मुलुकको समस्या हल गर्ने गर्दै आएको। उहाँहरूका होलान् कस कसका के के छन्, उहाँहरूले ल्याउनुहोस् स्थायी कमिटीमा। उहाँहरूको प्रस्ताव तपाईँले भनेका नामहरू उहाँहरूले पनि छन् भने स्थायी कमिटीमा राख्नुहोस्।
हैन, केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक समिति बनाउने र त्यसको संयोजक प्रचण्ड बन्ने गरी सहमति हुन सक्छ सक्दैन?
त्यो ठिक रहेछ भने हामीले यो त कल्पना नगरे हुन्छ। यो म सम्पूर्ण तपाईँको रेडियो मार्फत सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यहरूलाई के आह्वान गर्न चाहन्छु भने यो आयोजक कमिटीको हल्ला जुन चलिरहेछ त्यसको सोझै इन्कार गर्नुपर्छ, यसलाई ठाडै रिजेक्ट गर्नुपर्छ। यसलाई भएको केन्द्रीय कमिटी, कार्यकारी कमिटी, अधिकार सम्पन्न कमिटी विघटन गरेर यसको अर्थ के? यसको अर्थ हो भएको कार्यकारी कमिटी विघटन गरेर आयोजक कमिटी बनाउनु भनेको हो प्रकारान्तरले वास्तवमा पार्टी नै विघटन गर्ने दिशामा लग्ने कुरा हुन्छ। अन्तत भएका केन्द्रीय कमिटी, स्थायी कमिटी त बैठक बस्न नसकेर, निर्णय गर्न नसकेर, त्यसको व्यवस्थापन गर्न नसकेर यो हालत भइरहेछ भने अनि आयोजक कमिटी बनाउने, अझ ठुलो भरिकम 1000 सङ्ख्या बनाउने होला, अनि त्यसपछि हुन्छ के? पार्टी चल्छ, अनि त्यसपछि महाधिवेशन हुन्छ, त्यसले त्यो सम्भव छ? यस्ता उटपटाङ कुराहरूको पछाडि कोही पनि नलाग्नको लागि तपाईँ मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु केन्द्रीय कमिटीका सदस्यहरूलाई र केन्द्रीय कमिटीले, स्थायी कमिटीले यो कुरा सोझै इन्कार गर्नेछ, ठाडै रिजेक्ट गर्नेछ।
तपाईँलाई थाहा छ नेताहरूको बिचमा एउटा सहमति पनि भइसकेको छ। मक्सिरमा त अलि महाधिवेशन हुन सक्दैन युवराज गेवालीजी, अनि चैतमा पनि महाधिवेशन हुन नसक्ने, अनि अर्को मक्सिरमा महाधिवेशन गराएर जाने।
होलान् केही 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 केही
अहिले चाहिँ केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समिति बनाउने र प्रचण्डलाई जिम्मेवारी दिने भन्ने सहमति भयो अरे बालुवाटारमा।
कहाँ भएको छ सहमति? सहमति भएको छैन। पहिलो कुरा त्यो सहमति हुँदैन, 100% हुँदैन, त्यो कुनै हालतमा लागू हुँदैन। त्यस्ता कुरा को कोले अगाडि बढाउनुहुन्छ ल्याउनुहोस् त, स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा राख्नुहोस् त, आँट गर्न सक्नुहुन्छ? सोझै रिजेक्ट हुन्छ, सोझै सिधा सिधा रिजेक्ट हुन्छ। कसले समर्थन गर्दैछ त्यो पनि हेरौँ हामीले, कसले त्यो कुरालाई आयोजक कमिटी, यो केन्द्रीय कमिटी भङ्ग गर्ने, आयोजक कमिटी बनाउने भनेको यो केन्द्रीय कमिटी भङ्ग गर्ने हो। यो केन्द्रीय कमिटी हो, पहिलो कुरा यो भङ्ग गर्ने, यो बुझ्नुपर्छ।
केन्द्रीय कमिटी भङ्ग गरेर आयोजक कमिटी बनाउने, महाधिवेशन आयोजक कमिटी।
त्यो आयोजक कमिटी बनाउने भन्ने छोडिदिनुहोस्, यो केन्द्रीय कमिटी भङ्ग गर्ने अनि सोचाइ कसको छ, हिम्मत गरेर ल्याउनु पर्यो स्थायी कमिटी र केन्द्रीय कमिटीमा। सबभन्दा पहिले यो प्रचार गर्नुभन्दा पहिले कमिटीमा आउनु पर्यो। अनि यो केन्द्रीय कमिटी भङ्गै गर्ने हो भने त केन्द्रीय कमिटी बैठक बस्नै पर्छ। फेरि केन्द्रीय कमिटी बैठक नबसिकन केन्द्रीय कमिटी भङ्ग हुन्छ? यस्ता खालका कुराहरू यो पार्टी विघटन गर्ने अन्तिममा कसैको मनसाय नहोला, तर यसले कहाँ पुर्याउँछ भने अहिलेको भइरहेको केन्द्रीय कमिटी, भइरहेको स्थायी कमिटीलाई भङ्ग गर्नुको तात्पर्य हो अन्तत पार्टी विघटन गर्ने। यो सम्पूर्ण श्रोताहरू कोही केन्द्रीय सदस्यहरूले सुन्नुभएको छ भने पनि म यो साँचो कुरा, सत्य कुरालाई चाहिँ म बताउन चाहन्छु। त्यसो भएर यो केन्द्रीय कमिटी भङ्ग हुँदैन, आयोजक कमिटी बन्दैन। यही केन्द्रीय कमिटी आयोजक कमिटी हो, विधानमा लेखाएको छ। केन्द्रीय कमिटी नै यसैले नै महाधिवेशनको आयोजना गर्नेछ, विधान लेखाएको छ। तपाईँले निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ, अहिले आयोजक कमिटी कुरा गर्नुहुन्छ अलग्गै, तपाईँ गर्न खोज्नु के गर्नु खोज्नु भएको छ उहाँले? कसले भने हो त्यो भनेको? फेरि भन्ने व्यक्ति पनि आउनु पर्यो नाम।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव हो त।
खै थाहा छैन मलाई, थाहा छैन। यो हल्ला हो, यस्ता हल्लाको पछाडि कोही कुद्नु हुँदैन। यस्ता हल्ला धेरै चल्न सक्छन्। अनलाइनहरूमा पेपरमा छपाउने केही ठुलो कुरा होइन, मिडियामा छपाउने बोलाउने केही कुरा होइन। आउनु पर्यो, बैठकमा आउनु पर्यो, कमिटीमा आउनु पर्यो, त्यहाँ राख्नु पर्यो, तर्क राख्नु पर्यो, कन्भिन्स गर्नु पर्यो। अनि हल्ला पिटाएर हुन्छ? नचाहिने नचाहिने कुरा, वाइघात कुराहरू। अर्थात् यो आयोजक कमिटी सम्भवै छैन, यो केन्द्रीय कमिटी विघटन हुँदैन, यो केन्द्रीय कमिटी सर्वोच्च निकाय हो। केन्द्रीय कमिटी नबसेको अवस्थामा स्थायी कमिटी जारी छ, बैठक जारी छ। बरु कहिले बस्ने, कसरी बस्ने, यो अहिले कोरोनाको समस्या छ, हामीलाई थाहा छ यो कुरा। दुई दुई महिना घर बन्द गरेर बसे, हामी चाहिँ ढोका बन्द गरेर घर घरमा बसे होइन सम्पूर्ण नेपाली जनता हामी सारा। जुन बेला कोरोनाको समस्या खास थिएन, एउटा मान्छेमा कोरोना लागेको थियो, देशभरि 2 महिना बन्द गरियो, सारा चाहिँ लकडाउन हो देश। अहिले कोरोना सारा मान्छे मरेको मरे, दैनिक 5-7 जना मान्छे दैनिक मरिरहेछन्, सयौँ सयौँ मान्छेको सङ्क्रमण बढिरहेछ। अनि जुन बेला खतरा बढिरहेछ हामी खुला गर्छौँ, जुन बेला भर्खर सुरु भएको थियो हामी सब देश बन्द गर्छौँ। हामी जान कसरी खोजिरहेछौँ त्यो समीक्षा गर्नु पर्दैन। अहिले चाहिँ कोरोनाको चाहिँ महामारी फैलिरहेछ, भेन्टिलेटर छैन, औषधि पाएको छैन, घर घरै बस भनिदिएको छ, घर घर मान्छे मर्ने स्थिति छ, घरमै आइसोलेसनमा घरमै बस्ने, अनि त्यही घरमै चाहिँ मान्छेहरू को पुग्छ, डाक्टर कहाँ पुग्छ भन्नुहोस्, कस कसको घरमा पुग्छ। यस्तो भयावह स्थिति आएको छ, त्यसबारे ठोस योजना बनाउनु छैन, अरबौँ अरब खर्च भइसक्यो, भेन्टिलेटर छैन। यस्ता तमाम विषयहरू छन् जो समीक्षा गर्नुपर्ने छ बैठकमा, तर बैठकमा नबस्ने अनि गर्नु खोजेको के, अनि आयोजक कमिटी बनाउने, केन्द्रीय कमिटी भङ्ग गरिदिने, अनि हुन्छ महाधिवेशन। यो महाधिवेशन गर्नु खोज्या हो र महाधिवेशन गर्न नखोजेको हो यो सारो त, यो बुझ्नुपर्ने हुन्छ।
त्यसो भए अहिलेको अवस्थामा तपाईँले स्थायी समितिको बैठक राखेर समस्याको समाधान खोज्नुपर्छ भनेर भनिरहँदाखेरि यदि केपी शर्मा ओली तयार हुनु भएन भने के हुन्छ त विकल्प?
एकदम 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 होइन। अब उहाँ बैठक बस्न तयार नहुने पनि कहीँ पार्टीको पहिलो अध्यक्ष देशको प्रधानमन्त्री पार्टीको एक नम्बर अध्यक्ष उहाँले उहाँ चाहिँ यो विधानको सिग्नेचर दर्ता गर्दाखेरि उहाँहरू दुईजनाले उहाँकै सहमतिमा उहाँकै प्रस्तावमा भन्नुहोस् न, यो विधान प्रस्ताव गर्ने त उहाँहरू हो नि, त्यसलाई हामीले ताली पिटेर सरकार स्वीकार गरेको केन्द्रीय कमिटीको बैठकमा यो ठिक छ हामी मान्छौँ भनेर। अनि आफैले प्रस्ताव गरेको विधान अहिले बैठकमै जाँदैन भनेर मिल्छ? विधान मिल्छ? यो कदापि मिल्दैन, यो हुँदैन, हुनै सक्दैन, यो सम्भवै छैन, असम्भव। त्यसो भएको हुनाले यस्ता कुरा जे गर्नुपर्ने त्यो गर्नुपर्ने, नगर्ने नगर्ने कुराहरू गरेर
यदि प्रचण्ड र केपी शर्मा ओलीको बीचमा सहमति भयो भने तपाईँ मान्नुहुन्न?
ए बाबा बैठक सहमति हो भने लिएर आउनुहोस् न, बैठकमा लिएर आउनुहोस्। ल ऊ दुईजनाको सहमति भयो भने के कुरामा सहमति भएको त्यो बैठकमा लिएर आउनुहोस्, हामीलाई ठिक लागे स्वीकार गर्छौँ, बेठिक लागे अस्वीकार गर्छौँ। बैठक जारी छ, उहाँहरूको बिचमा सहमति के अहिलेसम्म भएको छैन। हिजोको बैठकमा कुनै सहमति भएको छैन। हिजोको सहमतिमा मैले थाहा पाए अनुसार स्थायी कमिटीको बैठक बस्नुपर्छ प्रचण्डजीले भन्नुभयो, अनि केपीजी प्रधानमन्त्रीजीले होइन सहमति गरौँ र त्यही सहमति चाहिँ के भन्दाखेरि लागू गरौँ भनेर उहाँले भन्नुभयो। उहाँले कुरा सुन्नुभयो, तर बैठक अहिले चाहिँ कमसेकम पनि दुईजनाको बिचमा वार्ता चलिरहेछ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ र केन्द्रीय कमिटीका सदस्यहरूले बैठकको माग गरेका छन्। अर्कोतिर सांसदहरूले हस्ताक्षर गरेर एउटा कुरा गरेका छन्, त्यो धेरै सकारात्मक छ। हामी कोही पनि सांसदहरू पार्टी फुटको पक्षमा हामी लाग्दैनौँ, कोही नेताले पार्टी फुटायो भने हामी त्यसको पक्षमा जान्नौँ भनेर सांसदहरूले लिखित रूपमा सार्वजनिक रूपमा वक्तव्य जारी गर्नुभएको छ। यो एकदमै सकारात्मक कुरा हो र कहीँ कसैले पार्टी फुटाउन चाहेको छ भने अब बुझे हुन्छ कि सांसदहरू पनि कोही त्यो फुटको पक्षमा जानेवाला छैनन्। अब पार्टी नफुट्ने कुरा करिब करिब निश्चित भइसक्यो। पार्टी फुट्दैन, नफुट्ने कुरा निश्चित भइसक्यो। अब अझ बढ्ता एकताबद्ध भएर कसरी जाने?
होइन युवराज, एउटा कुरा आएको छ नि त, जस्तो दुई अध्यक्षको बीचमा अधिकार बाँडफाँडको विषयमा त लगभग सहमति भइसकेको छ नि त।
होइन, के के हुन्छ त्यो त बैठकमा आउनु, छलफल त्यहाँ गर्नु पर्यो नि। कति बाँडफाँड गर्ने, के गर्ने, कसो गर्ने कुरा त धेरै उठेका छन् नि। स्थायी कमिटीको बैठकमा 18 जना सदस्यहरूले बोलिसक्यौँ हामी। 5 जना सचिवालयका सदस्यहरू, अध्यक्ष प्रचण्ड लगायत वामदेवीसम्म उहाँहरूले कमरेड केपी ओलीको उपस्थितिमा धेरै कुराहरू त्यहाँ राखिसक्नु भएको छ। स्थायी कमिटीमा बैठकमा राखिसक्नु भएको छ। 18 जनाले बोलिसकेका छौँ। बाँकी अरू बोल्न बाँकी छ, अरूले बोल्नुहुन्छ। एजेन्डाहरू त्यत्तिकै थाती छन्। जनताका समस्यासँग सम्बन्धित, मुलुकको समस्यासँग सम्बन्धित एजेन्डा तय गरिएको छ। पार्टीमा यसबारे गम्भीर छलफल हुन जरुरी छ। सरकारलाई अझ प्रभावकारी रूपले अझ राम्रोसँग कसरी लग्ने हो, कोरोनाको समस्यालाई कसरी समाधान गर्ने हो, यो सङ्कट आइरहेछ त्यसलाई कसरी हल गर्ने हो, त्यसमा मन्त्रीहरू त्यहाँ उपस्थित हुनेछन्, स्थायी कमिटीका सदस्यहरू, मन्त्री, प्रधानमन्त्री लगायत हामी बसेर व्यापक रूपमा मुलुकको समस्याको बारेमा छलफल गरेर अब नयाँ उचाइमा पार्टी अगाडि बढाउने, नयाँ उचाइमा सरकार सञ्चालन गर्ने, नयाँ तरिकाले कोरोनाको समस्या हल गर्ने उपाय निकालेर हामी जानुपर्छ, हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ। बरु छिटो छिटो गरौँ, अलि कसरी गर्ने त्यो व्यवस्था मिलाउँ, त्यो व्यवस्थापन गर्न सकिन्छ। अनि बैठकै बस्दिनँ भनेर टारेर बस्नुहुन्छ। जति बेला सङ्कट पर्छ त्यति बेला बैठक आवश्यक पर्छ। बैठक बरु छिटो बस्ने, छिटो गर्ने, त्यसरी पो गर्नुपर्छ त। सङ्कट परिरहेछ बैठकै नबस्ने, छलफलै नगर्ने हुन्छ? दुनियाँमा हुन्छ, संसारमा त्यस्तो हुन्छ? चीनमा त्यत्रो कोरोना महामारी भएको बेला पोलिट ब्युरोको बैठक बसेर निर्णय गरेको छ। यहाँ नेपाली काङ्ग्रेसको बैठक बसिरहेछ, अरू पार्टीको बैठक बसिरहेछ, संसदको बैठक बजेट अधिवेशन कोरोनाकै बेलामा बसेर त्यति ठुलो संसदको बैठक बसेर सकियो पनि भनेपछि कोरोना छ भन्यो अनि बैठक टार्दै गयो। कोरोना छ भन्ने एउटा उपाय लगाउने, मेरो साथीहरूले यस्तो बेलामा बैठक बस भन्छन्, बैठकबाट भाग्नु मिल्छ भनेको। ठिक छ, केन्द्रीय कमिटीको ठुलो सङ्ख्या छ, त्यो कहिले गर्ने कसरी गर्ने एउटा सल्लाह हुन्छ नि। बैठकै बसिन, बैठकै बस्नु पर्दैन, बस्नुहुन्न भन्ने कुरा, यसको अन्तत कुरा के हो भने
त्यसमा बैठकको आवश्यकता आजको समस्याको समाधान हो भन्ने तपाईँको भनाइ होइन, बैठकको विकल्प छैन।
अनिवार्य यस हो, स्थायी कमिटीको बैठक नै समस्याको समाधानको उपाय छ।
ठ्याक्कै जाँदा जाँदै
त्यहाँ एजेन्डाहरू थापिरहेका छन्, त्यो एजेन्डामाथि छलफल हुनुपर्छ। त्यसपछि के गर्ने के नगर्ने भन्ने कुरो बैठकले टुङ्गो लगाउँछ। त्यहाँ हामीले आफ्नो कुरा राख्छौँ र बैठकले जे निर्णय गर्छ त्यो सर्वोपरि ठानेर सबै नेताहरूले त्यो निर्णयलाई शिरोधार्य गरेर जे निर्णय गरे पनि, जस्तो निर्णय गर्ला त्यो निर्णय गरेर त्यो विवेक पुर्याएर गर्छ। अवश्य पनि स्थायी कमिटीले विवेक पुर्याएर मुलुकको समस्यालाई देखेर ख्याल गरेर धैर्यतापूर्वक त्यसले निर्णय गर्नेछ। कुनै आवेग उत्तेजनामा निर्णय गर्दैन त्यसले, यो कुरा बुझ्नुपर्छ। सबै स्थायी कमिटीका सदस्यहरू मुलुकप्रति जनताप्रति जिम्मेवार छन्, उत्तरदायी छन्, लडेर खुन पसिना बगाएर आएका मान्छेहरू छन् दशकौँ दशक। त्यसो भएर यो पार्टीप्रति, यो मुलुकप्रति, जनताप्रति सबभन्दा ठुलो चिन्ता छ तिनीहरूलाई। हो, यो कुरा बुझ्नु पर्यो र नेताहरूले त्यो कुरालाई ध्यानमा राखेर विधि अनुसार चल्नु पर्यो, संविधान विधान अनुसार चल्नु पर्यो र लोकतन्त्र साँच्चै अर्थमा चाहिँ हामी लोकतन्त्रवादी हौँ भने विधिमा सबै नेताहरू चल्ने परिपाटीलाई माथिबाट सबभन्दा पहिले स्थापित गर्नु पर्यो।
thank you so much Yuvraj Gyawali, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
खरो विषयमा दह्रो बहस, नेपाली बहस। नेपाली रेडियो नेटवर्क, सबैको लागि सूचना।